यस कार्यक्रमका साथमा।
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490 102।
नमस्कार दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। आज बिहानीको यो प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा एउटा फरक विषयवस्तु र विशेष अतिथिको साथमा दर्शकहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आजको यो बिहानीको श्रृङ्खलामा भने हामी विशेष गरी गीत सङ्गीत र एकजना सर्जकको विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। आज हामीले अतिथिको रूपमा यहाँ स्टुडियोमा निम्त्याएका छौँ चर्चित गीतकार, सङ्गीतकार एवं गायक मनोज सिंह धामीज्यूलाई। उहाँका दर्जनौं चर्चित गीतहरू हामीहरूमाझ सार्वजनिक भइसकेको अवस्था छ। विगत लामो समयदेखि गीत सङ्गीतकै क्षेत्रमा क्रियाशील रहनुभएका मनोज सिंह धामी सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषद नेपालका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार सर, गुड मर्निङ टुडेमा स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद।
बसौँ, आराम हुनुहुन्छ?
Thank you. एकदम आराम छु।
कस्तो छ अहिले व्यस्तता, कस्तो छ दिनचर्या, कस्तो छ? सँगै चिया पनि ल्याउँ।
ठिक छ, एकदम गीत सङ्गीतकै क्षेत्रमा क्रियाशील छु।
हजुर
सर्वप्रथम त हाम्रो यो टिभी टुडेको लोकप्रिय कार्यक्रम गुड मर्निङ टुडे हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय भगवान रूपी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म मनोज सिंह धामीको तर्फबाट हार्दिक हार्दिक नमस्कार छ। यहाँलाई पनि धन्यवाद छ।
हजुर, आज मौका मिलेको छ होइन कुराकानी गर्ने, सँगै चिया पनि ल्याउँ।
हजुर, एकदम।
जस्तो अब तपाईँ धेरै लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ। तपाईँका जस्तो शहीद, हाम्रै होली पुलेक, भन्ज्याङ मुनि जस्ता थुप्रै चर्चित गीतहरूले धेरै दर्शकहरूको मन जितेको छ। एउटा गीतकार, सङ्गीतकार र गायकको रूपमा चाहिँ तपाईँ स्थापित भइसक्नु भएको छ। थोरै केही व्यक्तिगत कुराकानीबाट हाम्रो प्रसङ्ग सुरु गरौँ। मनोज सिंह धामीको बाल्यकाल चाहिँ कस्तो थियो, कसरी बाल्यकाल बित्यो, तपाईँको जन्मस्थान कहाँ हो, त्यो पारिवारिक वातावरण कस्तो थियो, केही स्मरण गरौँ न।
मेरो घर चाहिँ दार्चुला जिल्ला, सुदूरपश्चिम प्रदेश, दार्चुला जिल्ला, शैल्य शिखर नगरपालिका, वडा नम्बर 7, खोल्सी गाउँ। मेरो गाउँको नाम चाहिँ खोल्सी हो।
खोल्सी।
अत्यन्तै रमाइलो गाउँ, सुन्दर ठाउँ। मेरो बाल्यकाल त्यही हो, गाउँले जीवन भनौँ न। त्यही घाँस दाउरा, मेलापात, गाई बाख्रा चराउने, साथीभाइसित रमाइलो गर्ने, गाउँले परिवेश एकदम।
गाउँले परिवेश, ग्रामीण परिवेशमा सुखद रूपमा बित्यो। जस्तो अब अलिकति विद्यालयको कुरा गरौँ। अब सुदूरपश्चिमको दार्चुला जिल्ला होइन, प्राकृतिक रूपमा अत्यन्तै मनमोहक, भूगोलको हिसाबले घरदेखि विद्यालय पुग्नलाई कतिको टाढा थियो, अध्ययनको सिलसिलाको चाहिँ केही यादहरू, त्यस्तो केही स्मरणहरू केही छ?
सबभन्दा याद हुने क्षण भनेकै बाल्यकालका कुराहरू, घटनाक्रमहरू रहेछन्। त्यसमा पनि अब मैले पढेको विद्यालय 1 देखि 5 सम्म चाहिँ हाम्रो गाउँकै विद्यालय, त्यति बेला लटिनाथ प्राविमा पढेँ मैले 5 न, त्यो चाहिँ 15-20 मिनट जति।
घरबाट निकटै थियो त्यो? ए
त्यसपछि कक्षा 6 देखि 10 सम्म चाहिँ गलैनाथ मावि झर्कणाबाट मैले एसएलसी पास गरेर प्लस 2 देखि ब्याचलरसम्म चाहिँ गोकुलेश्वर बहुमुखी क्याम्पसबाट चाहिँ ब्याचलर पास गरेको।
जस्तो त्यो बेलाको खेलकुद अथवा चाहिँ पढाइ अनि स्कुल र कलेजमा हुने चाहिँ विभिन्न साङ्गीतिक अथवा अतिरिक्त क्रियाकलापमा तपाईँको सानैदेखि रुचि कस्तो थियो होइन, कस्ता कस्ता कुराहरू, कस्ता कस्ता क्रियाकलापमा चाहिँ बढी तपाईँको सक्रियता हुन्थ्यो?
विशेष गरी शुक्रबारीय कार्यक्रमहरू हुने गर्थे। कहिले हाजिर जवाफ प्रतियोगिता, कहिले चाहिँ अब सांस्कृतिक कार्यक्रम, कहिले खेलकुदका कार्यक्रमहरू। मेरो चाहिँ सबै कार्यक्रमहरूमा सहभागिता हुन्थ्यो र त्यही विद्यालयले दिएको हौसला, प्रेरणा, सरहरूले दिएको माया, त्यो गाउँठाउँ समाजले दिएको त्यहाँको सांस्कृतिक पक्षले पनि प्रभाव पार्दो रहेछ। मलाई पनि त्यो कुरा केही न केही कुराले प्रभाव, धेरै कुराहरूले, त्यस्तै कुराहरूले, सांस्कृतिक कुराहरूले प्रभाव पार्दै गयो र मलाई चाहिँ गीत सङ्गीतमा केही न केही गर्ने ऊर्जा मिल्यो। त्यही स्कुलका शुक्रबारीय कार्यक्रमहरूबाट पाएको पुरस्कार, पेन्सिल, डट पेन होइन, त्यसै गरी कापी, त्यही कुराले चाहिँ सरहरूको माया प्रेरणाले गर्दा हौसला स्वरूप चाहिँ यो क्षेत्रमा लाग्ने अवसर मिल्यो।
भनेपछि त्यो शुक्रबारीय कार्यक्रममा बढी जसो तपाईँको सहभागिता गायनमै हुन्थ्यो।
बढी त गायनमै हुन्थ्यो मेरो।
त्यो प्रतिभा प्रस्फुटन चाहिँ विद्यालयबाटै भएको रहेछ गायकीको।
एकदम सानैदेखि गीतहरू लेख्ने, कविताहरू लेख्ने गर्थे अनि रचना गर्ने, सङ्गीत गर्ने, गाउने गरिन्थ्यो।
हजुर।
हजुर,
नजानिँदा नजानिँदै अथवा चाहिँ त्यो रहरै रहरले साङ्गीतिक क्षेत्रमा प्रवेश गरियो बाल्यकालदेखि, त्यसलाई तपाईँले निरन्तरता दिनुभयो।
एकदम।
कतिले सक्दैनन्, त्यो रहरमै सीमित हुन्छ, पेसागत रूपमा अरू क्षेत्रमा बढी सक्रियता बढ्छ मानिसको। तपाईँले यसैलाई निरन्तरता दिनुभयो। कतिको सङ्घर्षपूर्ण अथवा चाहिँ सहज कस्तो रह्यो साङ्गीतिक यात्रा तपाईँको, कस्तो रह्यो अहिलेसम्मको यात्रा?
औपचारिक रूपमा चाहिँ म 2066 सालमा काठमाडौँ प्रवेश गरेँ। कष्टकर यात्रा त अब धेरै दुःख सङ्घर्ष मेहनत भन्ने हो भने काठमाडौँमा टिक्नको लागि, एउटा कलाकार बन्नको लागि ठुलो सपना बोकेर गाउँबाट काठमाडौँ छिर्नु र यहाँ छिरेपछि काठमाडौँ आएपछि अब एउटा त्यहाँ टिक्ने माहौल त हुन पर्यो, केही न केही गर्न पर्यो। काठमाडौँका धेरै दोहोरी साँझहरूमा जागिरको लागि डुलियो हेर्नुहोस्। राति जाने, जागिरको लागि कुरा गर्ने, कहाँ हो घर भनेर सोद्धाखेरि सुदूरपश्चिम भन्ने बित्तिकै ए यहाँ त देउडा त चल्दैन भाइ भन्ने, त्यो गीतै गाउने अवसरै नदिने।
चल्दैन। अह।
दिए पनि अब तपाईँको चाहिँ धेरै सङ्घर्ष गरियो। कति अब सुरुवाती चरणमा त मैले काम गर्दै गर्दा बल्ल बल्ल जागिर पाइयो। त्यसमा पनि अब राति सबैलाई त्यो रेस्टुरेन्टको गाडीले चाहिँ अरूलाई छोड्थ्यो, मलाई चाहिँ छोड्थेन क्या। ठमेलबाट म हिँडेर चाहिँ यहाँ गौशालासम्म आउँथेँ राति।
अह।
अब त्यो बाटोमा चाहिँ अनेक विभिन्न खालका रातिको समय, त्यो यात्रा पनि कष्टकर नै थियो त्यति बेला।
अह।
पछि पछिका दिनहरूमा पनि अब पछि गाडीले त छोड्न थाले आफ्नो मेहनतले भनौँ न।
अह। अह।
अब म पछि त कार्यक्रम पनि दर्शकको माया पनि पाइयो, अब कार्यक्रम सञ्चालन पनि गर्ने, गीत पनि गाउने गर्दाखेरि अब त्यहाँ अब म आफै लिडरै भएर पनि काम गरेँ मैले दोहोरी।
दर्शकको माया पाइयो। चर्चित भइयो केही समयमै।
भनौँ न 2-4 महिनापछि त अब एक खालको धेरै कुराहरू अनुभव हुँदै गयो। त्यसपछि चाहिँ गाडीले त छोड्ने, फेरि एउटै गाडीमा हामी कति हुन्थ्यो 25-30 जना स्टाफ हुने, अब कसैको त रुट फेरि लास्ट पर्ने, अब 12 बजे 1 बजे दोहोरी त्यो बन्द भएपछि कुनै बेला त 3-4 बज्ने क्या कोठा पुग्दाखेरि त्यही गाडीमा सुत्ने।
बिहान भइसक्थ्यो कोठामा पुग्दाखेरि। अह।
कोठा पुगेपछि त्यहाँ गुरुजीले भन्नुहुन्थ्यो तपाईँको कोठा आयो होइन, अब नजिक कोठा पुगिसक्यो भन्ने, त्यहाँबाट झरेर फेरि कोठा गएर सुत्ने।
अह। अह।
त्यो यात्रा चाहिँ
त्यो किसिमको एउटा भोको अनिदो अथवा चाहिँ मनमा अनेक कुरा लिएर दुःख कष्ट लिएर पनि तपाईँले यो क्षेत्र छोड्नु भएन।
छोडिएन। फेरि त्यो सँगसँगै साङ्गीतिक यात्रा सँगसँगै तपाईँको चाहिँ पढाइलाई पनि निरन्तरता दिनु आफैमा जटिल नै थियो। तर मैले पढाइलाई चाहिँ निरन्तरता दिएँ।
काठमाडौँ आएर पढाइलाई निरन्तरता दिनुभयो।
बिचमा चाहिँ ग्याप, मैले ब्याचलर गरेपछि ग्याप भयो, फेरि चाहिँ मास्टर यसपालि चाहिँ जोइन गरेको छु।
हजुर, त्यसलाई पढाइलाई त कुनै समयको पाबन्दी छैन, जहिले पनि निरन्तरता दिन सकिहाल्यो।
छैन छैन।
जस्तो अब तपाईँले भन्नुभयो दोहोरी साँझबाट सुरु भएको एउटा व्यावसायिक यात्रा होइन, अब अहिले चाहिँ तपाईँका थुप्रै यस्ता चर्चित गीतहरू छन् होइन, धेरैको मन मस्तिष्कमा बस्न सफल भइसक्नु भएको छ।
हजुर,
अहिले यसो सम्झिँदा कतिको खुसी हुनुहुन्छ? यो क्षेत्रमा लागेर मैले के पाएँ के गुमाएँ भन्ने एउटा आत्मआलोचना पनि हुन्छ।
एकदमै।
कतिको तपाईँ आफूमा आत्मसन्तुष्ट हुनुहुन्छ?
मलाई चाहिँ गर्न धेरै छ, धेरै गर्ने इच्छा छ।
अझ धेरै बाँकी छ, समय धेरै बाँकी छ, उमेर बाँकी छ।
सयमा 1% जति काम गरे जस्तो लाग्छ छैन, गर्न धेरै बाँकी छ। तर जे जे काम गरेको छु, मैले गरेका कामहरूप्रति म खुसी छु, सन्तुष्टि छु। जस्तै अब चरम रूपमा चुलिएका सीमा विवादका कुराहरू पनि गीत सङ्गीत मार्फत होइन उठान गरेको छु।
हो, उठान गर्नु भएको छ।
तपाईँको शहीद घाइते जनहरूको, अब तपाईँको चाहिँ हिजो त्यो एउटा परिवर्तित आन्दोलनमा आफ्नो प्राणको आहुति, आफ्नो प्राणको बलि चढाउनु हुने महान शहीदहरूप्रति समर्पित गीतहरू गाउने एउटा सिर्जना गर्ने अवसर। अर्थात् अब सुरुवातमा पनि मैले कुर्सीमै छन् नेताजीका आँखा अनि कान, कहिले हुन्छ समस्याको देशमा समाधान, कहिले बन्छ जनताको नयाँ संविधान, त्यति बेला संविधानका कुराहरू चाहिँ बन्नपर्छ भन्ने, जनताको संविधान बन्नपर्छ भन्ने कुराहरू सुरुवातमै मैले त्यो गीतबाट सुरुवात गरेको थिएँ। त्यसपछिका गीतहरूमा पनि अब परदेशी भन्ने एउटा देउडा गीत छ, परदेशका घरदेशका पीडाहरू, विशेष गरी संस्कृतिपरक गीतहरू विकृति विसङ्गतिमूलक भन्दा पनि अलि मौलिकतातिर चाहिँ मेरो चाहिँ मौलिक र जल्दा बल्दा विषयवस्तुहरूलाई चाहिँ गीतमा टिपेर गाउन मन लाग्छ मलाई चाहिँ उतार्न।
राष्ट्रियता। जस्तो अब तपाईँ गायनको साथसाथै शब्द रचना पनि आफै गर्नुहुन्छ। जस्तो अब अहिले शब्दकै कुरा गरिरहँदा कतिपय मौलिकताका कुराहरू छन् तपाईँको गीत सङ्गीतमा, त्यो सँगसँगै राष्ट्रभक्तिले प्रेरित भएका गीतहरू धेरै छन्। जस्तो अब हाम्रै लिपुलेखको कुरा गरौँ होइन, अब शहीदको कुरा गरौँ, यस्ता अनेकन तपाईँका गीतहरू राष्ट्रभक्ति प्रेरित गीत सङ्गीतहरू हुन्छन्। तपाईँले यस्तो गीतहरू लेख्न कसरी प्रेरित हुन्छ, कसरी चाहिँ यस्तो शब्द रचनामा चाहिँ तपाईँलाई बढी चासो रहन्छ?
म आफैमा एउटा परिवर्तनकारी मान्छे हो। मलाई चाहिँ एकदम नयाँ नयाँ चिजहरू चाहिँ खोज अनुसन्धान गर्न मन लाग्छ। त्यसमा पनि अब यो लिपुलेखको गीत सिर्जना गर्ने बेला प्रेमसिंह हाम्रो स्वर्गीय नेता, हाम्रो दार्चुला जिल्लाको धरोहर पनि हुनुहुन्छ उहाँ चाहिँ हुनु, अब अहिले हामी माझ नरहे पनि उहाँले त्यो किन दुख्दैन काठमाडौँलाई कालापानीको घाउ होइन, त्यो के एउटा लेख आएको थियो, त्यही कुरालाई मैले चाहिँ पढेर बिहानतिर यसो गीत बनाऊँ न भन्ने भयो। फेरि त्यही बेला बिहान मैले गीत शब्द सर्र लेखेँ, त्यही बेला अब सङ्गीत पनि गरियो। विनोद बाजुराली दाईको स्टुडियोमा अब एरेन्जको लागि दाईसित जाँदाखेरि दाईले पनि ऊर्जाशील बनाउनु भयो मलाई चाहिँ, धेरै राम्रो भयो, ल चाँडो गरौँ भन्ने भयो। धेरै त्यो गीत धेरै त्यस्तो अब लोकप्रिय धेरै चल्ला भन्ने हिसाबले भन्दा पनि एउटा यो सीमा विवादको कुरा चाहिँ म एउटा कलाकार भएको नाताले त्यसमा पनि दार्चुला जिल्लाको जल्दो बल्दो विषय वस्तु अब
अहिलेसम्मकै जल्दो बल्दो यो त सधैँ एउटा चर्चामै रहने विषय भयो, कालापानी र लिपुलेखको सन्दर्भ त।
सधैँको वस्तु बन्यो हो। यो विषयलाई चाहिँ कूटनीतिक तवरबाट चाहिँ हल हुनपर्छ भनेर यो गीत चाहिँ सिर्जना गरियो। त्यस्तै अब जुन हजुरले शहीदको कुरा भन्नुभयो, शहीदको गीत निर्माण गर्ने बेला हाम्रो मार्मा गाउँपालिकाका अध्यक्ष अत्यन्तै लोकप्रिय नेता पनि हुनुहुन्छ हाम्रो जमन सिंह धामीज्यूले चाहिँ केही कुराहरू चाहिँ शहीदका कुराहरू चाहिँ अब त्यो एउटा उहाँले गरेको भाषणले मलाई एकदम छोयो क्या।
हजुर।
एक नौगा कार्यक्रम भएको थियो नौगाड गाउँपालिकामा, उहाँले त्यही जनयुद्ध दिवसको दिन भएको कार्यक्रममा चाहिँ उहाँले चाहिँ बोलेका कुराहरूलाई चाहिँ ले मलाई एकदम चस्सो छोयो क्या।
प्रेरित हुनुभयो तपाईँ?
त्यो कुराले चाहिँ गीत चाहिँ यो शहीदको कुराहरू चाहिँ यो गीत गरौँ भन्ने भयो। फेरि हाम्रो नौगाड गाउँपालिकामा चाहिँ दार्चुला जिल्लाको सबभन्दा बढी शहीद भएको पालिका रहेछ।
ए
हाम्रो त्यति बेला मानबहादुर धामी सन्तोष त्यहाँको अब माननीय ज्यू अनि जमन सिंह धामीज्यू लगायत हाम्रो गणेश ठगुन्नाज्यू सङ्घीय सांसद हुनुहुन्थ्यो त्यति बेला।
हजुर।
सबै त्यहाँ गएको बेला एउटा राम्रो कार्यक्रम थियो त्यहाँ, हाम्रो स्वास्थ्य शिविर तथा सांस्कृतिक कार्यक्रम भएको बेला चाहिँ सहभागी थिए।
तपाईँ पनि सहभागी हुनुहुन्थ्यो
त्यही बेला उहाँले गरेको त्यो भाषणले एकदम भनौँ न उहाँले बोलेका कुराले छोएर मैले चाहिँ गीत निर्माण गरेँ।
त्यो गीत रचना भयो।
हजुर
जस्तो अब थोरै हाम्रा दर्शकहरूलाई दुई चार लाइन यो हाम्रै हो लिपुलेख अथवा शहीदको चाहिँ कुनै दुई लाइन सुनाइदिनुहोस् न प्लिज।
हुन्छ, म हाम्रै हो लिपुलेख हाम्रै हो कालापानी भन्ने गीत चाहिँ गाउने अनुमति चाहन्छु।
हस्, एकदमै।
मध्यरातमा सिमानाका पिल्लर सारिँदैछन्, त्यही सीमाको विवादले जनता मारिँदैछन्, जनता मारिँदैछन्। हिजो पनि रोयौँ हामी अझै रुनु पर्छ, राष्ट्रघाती सन्धिहरू खारेज हुनुपर्छ। काला पानी हाम्रै हो लिपुलेख, हाम्रै हो काला पानी, हाम्रै हो टनकपुर, हाम्रै हो नाला पानी, हाम्रै हो लिम्पिया, हाम्रै हो नाला पानी, हाम्रै हो सुस्ता, हाम्रै हो काला पानी। धन्यवाद।
आहा, यति मिठो शब्द छ होइन, एउटा वास्तविकतालाई छोएको शब्द छ, त्यसमाथि अब तपाईँको स्वर त झनै राम्रो भइहाल्यो।
हजुर
यो लिपुलेखसँगै शहीदको पनि तपाईँले चर्चा गर्नुभयो, कुनै एउटा त्यो भाषणबाट, जमन सरको भाषणबाट प्रेरित भएर र शहीदको चाहिँ त्यो महत्त्व र शहीदको मर्मबाट तपाईँले लेख्नुभयो।
हजुर प्रभावित त्यो
अहिले कस्तो लाग्छ देशको वर्तमान अवस्था? कतिपय शहीद भए, कतिपय अहिले अङ्गभङ्ग भएका छन्। जुन किसिमको परिवर्तन र एउटा चाहिँ देशको विकास जनताहरूले सोचेका थिए त्यो अझै प्राप्त हुन सकेको छैन। कैयौँ युवाहरू अहिले पनि विदेश जान बाध्य छन् होइन, अवस्था दयनीय छ। के लाग्छ तपाईँलाई नेपालको अहिले वर्तमान राजनैतिक अवस्था, देशको समग्र स्थितिलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
अब हिजोको एउटा चाहिँ एकात्मक राज्य व्यवस्था थियो हिजो चाहिँ, अब त्यसलाई चाहिँ अब अहिले त जनताको छोरो जनताको छोरी राष्ट्रपति हुने,
ओहो, एउटा राम्रो सिस्टम आएको छ।
न्यायाधीश हुने होइन, एउटा चाहिँ तपाईँको चाहिँ अब एउटा सिंहदरबारमा भएको एउटा सेतो घर भनौँ न, सिंहदरबारमा भएको व्यवस्था अहिले त एउटा गाउँपालिकामा पाएको सेवा सुविधाको हिसाबले
हो, अधिकार गाउँ गाउँमा पुगेको छ।
अधिकार त सबै जाति वर्ग सबैले चाहिँ भनौँ न पायो। गणतन्त्र, सङ्घीयता, यो धर्मनिरपेक्षता जुन आयो, यो चाहिँ मैले सकारात्मक रूपमा लिएको छु।
एकदमै राम्रो हो। यो सिस्टमको त कुनै विकल्पै छैन।
यो सिस्टमलाई चाहिँ, यो सिस्टम एकदम राम्रो छ। यो सिस्टमलाई चाहिँ शिष्ट र सभ्य तरिकाले चाहिँ अब त्यहाँ चाहिँ त्यहाँको चाहिँ अब भनौँ न सञ्चालन गर्ने, त्यहाँको अब जनप्रतिनिधिदेखि लिएर कर्मचारीदेखि लिएर हरेक कुरा चाहिँ यसको चाहिँ सन्तुलन राम्रो तरिकाले मिलाएर अगाडि बढ्नुपर्छ भन्ने नै हो।
जस्तो अब व्यवस्था त राम्रो आयो, तर यहाँभित्र रोजगारीका कुरा, देशभित्रका विकासका कुराहरू, कतिपय सर्जकहरू अथवा चाहिँ विद्वान व्यक्तिहरू पनि विदेश पलायन हुनुपर्ने बाध्यात्मक अवस्था छ।
तर आयो हो, म त्यही कुरामा आउँदैछु।
त्यसलाई चिर्नुपर्ने कुरामा चाहिँ तपाईँले चाहिँ कस्तो माहौल देख्नुहुन्छ?
हो, पहिलो कुरा त यो कुरामा सरकारले नै गम्भीर रूपमा केही न केही योजनाहरू ल्याउन पर्छ। जस्तै उद्योग धन्दा, कल कारखाना। अब नेपालमै तपाईँको राम्रो रोजगारीको व्यवस्था भयो भने त मान्छे विदेश जाँदैन। र एक ढङ्गबाट बुझ्ने हो भने जस्तै अब कपाल काट्ने नेपालमा कति हुनुहुन्छ भन्दा विदेश हाम्रो भारतबाट हुन्छ नि।
हो,
अब हामीले नेपालमा पनि केही न केही नेपालमै गरौँ भन्ने एउटा युवाहरूले पनि जोस जाँगर देखाउन पर्यो र त्यसको लागि सरकारले पनि एउटा राम्रो नीति ल्याउन पर्छ भन्ने नै हो।
युवा स्वरोजगार लक्षित कार्यक्रमहरूमा ल्याउनु पर्यो, युवाहरूलाई चाहिँ उत्प्रेरित गर्न सक्नु पर्यो सरकारले पनि।
कार्यक्रमहरू आउन पर्छ, एकदम एकदम गर्न पर्यो। विदेशमा जानुभन्दा नेपालमै केही गरौँ भन्ने युवाहरूलाई जोस जाँगर, युवा शक्तिले विदेशमा बगाएको पसिना यही देशमा बगाउन पाए यो स्वर्ग जस्तो देश कति राम्रो हुन्थ्यो, कति राम्रो हुन्थ्यो।
आफ्नो परिवारसँगै बसेर।
एउटा ठुलो सपना बोकेर गएको परदेश गएको छोरो जाँदा चाहिँ अब तपाईँको आकाशमा गएको छोरो आउँदा बाकसमा आउन पर्छ।
हो,
यो देशको चाहिँ पीडाले मैले त्यही विषयवस्तुलाई पनि गीतमा अवतारित गरेको थिएँ।
अब अहिले हेर्नुहोस् न, रसिया इजरायलमा चाहिँ ज्यान गुमाउने अवस्था कस्तो छ।
धेरै छ पीडा छ।
हजुर, यो सँगै अब अलिकति सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषद नेपालको कुरा गरौँ। यसको पनि तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ। परिषदले चाहिँ भनौँ न सांस्कृतिक अध्ययन तथा अनुसन्धान भनेको छ नामै, के गर्छ त यसले काम? यसको चाहिँ यो परिषदको चाहिँ उपलब्धि अथवा यसका गतिविधिहरू कस्ता छन्?
यो पहिलो कुरो त सांस्कृतिक भन्ने बित्तिकै हाम्रो चाहिँ खानपान, रहन सहन, वेशभूषादेखि लिएर तपाईँको चाहिँ सांस्कृतिक पक्ष, अब गीत सङ्गीतदेखि सबै पक्ष, सांस्कृतिक पक्ष, जीवनशैली सबै जोडिएको कुरा भयो होइन।
एउटा जीवनशैलीदेखि लिएर सबै जोडियो।
अब अध्ययन तथा अनुसन्धान भन्ने बित्तिकै हजुरले बुझिहाल्नुभयो, अध्ययन पनि गर्ने अनुसन्धान पनि गर्ने। विशेष गरी हाम्रो चाहिँ अहिले भर्खरै यसको चाहिँ केन्द्रीय समिति बनेको छ।
हजुर।
अब हामीले चाहिँ प्रत्येक प्रदेशहरूमा प्रदेश यो चाहिँ सङ्गठन विस्तार बन्छ, हाम्रो चाहिँ विस्तार हुँदै जान्छ। त्यसपछि जिल्ला, प्रदेश, हामी सबैतिर यसको चाहिँ सञ्जालमा जोड के अरे सञ्जालमा जोड दिन्छौँ। त्यसपछि हाम्रो योजना भनेको विशेष गरी दस्तावेजीकरण गर्ने, अब तपाईँको चाहिँ प्रकाशनका कुराहरू, मूर्त अमूर्त संस्कृतिहरूको खोज अनुसन्धान, लोप हुन लागेका संस्कृतिहरूको चाहिँ संरक्षण, सम्वर्धन, प्रवर्धनमा जोड दिने र सांस्कृतिक पक्षलाई चाहिँ नेपालको सांस्कृतिक पक्षलाई चाहिँ विश्वमै चाहिँ चिनाउने हाम्रो चाहिँ उद्देश्यका साथ हामी चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर, एकदमै राम्रो कुरा। अब अलिकति तपाईँको गीत सङ्गीतकै कुरा गरौँ। अहिले भर्खरै नयाँ गीत पनि सार्वजनिक भएको छ, भन्ज्याङ मुनि भनेर होइन?
हजुर, भन्ज्याङ मुनि गाउँ।
भन्ज्याङ मुनि, यो गीतको बारेमा पनि केही प्रकाश पारिदिनुहोस् न।
यो गीत एउटा बटुवाले चाहिँ
हजुर।
घुम्न गएको बेला, दाइको ससुरालीतिर घुम्न गएको बेला चाहिँ एउटा घरमा भनौँ न चिनजान गरेर बास माग्ने कुरा, बस्ने कुरामा आधारित छ र विशेष गरी प्रेमकै गीत छ, यो प्रेममय गीत नै छ, भन्ज्याङ मुनि गाउँ।
हजुर।
थोरै गाइदिनुहुन्छ कि?
बोलाइहाल्ने बोलाइहाल्ने यो ज्यानको बानी छ, एक्लो घर छ एक्लै नानी छ, भन्ज्याङ मुनि गाउँ यतै बसम भन्छेउ कि जाऊ भन्छेउ, लौन निधो पाउँ।
हजुर, एकदमै मिठो गीत छ।
हजुर।
पक्कै पनि दर्शकहरूले यो गीतलाई पनि रुचाउने नै छन् होइन, हाम्रो पनि शुभकामना छ यो गीतको लागि। र अलिकति तपाईँको रुचिको कुरा पनि गरौँ होइन, गीत सङ्गीत बाहेक फुर्सदको समयमा के गर्न मन पराउनुहुन्छ? अन्यत्र अरू विधामा चाहिँ तपाईँको रुचि के केमा छ?
अरू विधा भन्नाले मलाई चाहिँ विशेष गरी गीत सङ्गीत बाहेकको विधा अध्ययन नै हो।
अध्ययन,
त्यो बाहेकको अब सामाजिक कार्यक्रमहरूमा पनि म एकदम सहभागी हुन पाएँ, जोडिन पाएँ, एकदम खुसी हुन्छु। समाज एकदम एकदम आफ्नो गाउँ, विशेष गरी मेरो जन्मभूमि, जुन माटोले मलाई जन्मायो, जुन ठाउँले मलाई हुर्कायो, त्यो ठाउँमा केही न केही गर्ने उद्देश्य छ मेरो चाहिँ।
समाजसेवामा पनि रमाउनुहुन्छ। एकदमै राम्रो सोच। जस्तो अब साङ्गीतिक यात्रामा लागिरहँदा तपाईँलाई घर परिवार, एउटा पारिवारिक सपोर्टको अवस्था चाहिँ कस्तो छ?
पारिवारिक सपोर्ट त राम्रै छ, त्यस्तो छैन। मेरो आमा बुवा म प्रति एकदम खुसी नै हुनुहुन्छ। अब मैले कति खुसी दिन सकेको छु त्यो मेरो कुरा भयो।
हजुर,
घर परिवारबाट सबैको साथ सपोर्ट नै छ मलाई, त्यस्तो छैन अप्ठ्यारो।
एकदमै। हजुर, जस्तो अब अन्य साङ्गीतिक नयाँ तपाईँका चाहिँ सृजनाहरू अरू थप निकट भविष्यमा चाहिँ ल्याउने योजनाहरू के छ? कस्ता कस्ता प्रोजेक्टमा चाहिँ बिजी हुनुहुन्छ नयाँ गीतहरूमा?
अब नयाँ गीतहरू अब छिट्टै मैले देउडा गीत आउँदैछ मेरो, त्यसपछि लोकदोहोरी गीतहरू छन्, त्यसपछि केही तपाईँको चाहिँ केही अब जल्दा बल्दा विषय भनौँ न, घटनाक्रमले कस्तो मोड लिन्छ त्यही अनुसार सिर्जना गरिन्छन् गीतहरू।
हजुर। जस्तो अब अहिले गीतको कुरा गर्दा पहिला जस्तो अब अडियो मात्रै ल्याएर भएन, भिडियो पनि ल्याउनु पर्यो, कलाकारदेखि लिएर अरू सबै यसो समग्रमा हेर्दा निकै खर्चिलो पनि देख्छु म।
हो,
कतिको खर्चिलो, कतिको गाह्रो हुँदो रहेछ, त्यही अनुसारको लगानी उठ्ने नउठ्ने, एउटा चाहिँ सर्जकले आफ्नो सृजना पस्किसकेपछि थुप्रै लगानी गरिसकेपछिको चाहिँ त्यो प्रतिफलको अवस्था कस्तो हुँदो रहेछ?
लगानी अब कुनै गीतले धेरै राम्रो आम्दानी पनि गर्छ। अब त्यो अब गीत चल्नु नचल्नुमा चल्नु नचल्नुमा पनि भर पर्छ।
तपाईँले आफै भोग्नु पनि भएको छ।
पहिलो कुरा त अब त्यही त नि, अब गीत सङ्गीतको उसमा पनि यसको गीत सङ्गीतको जुन बजार छ अहिले त अब तपाईँको चाहिँ डिजिटल बजार जुन छ यसलाई चाहिँ सही तरिकाले व्यवस्थित भयो भने गीत सङ्गीतबाट पनि राम्रै आम्दानी हुन्छ भन्ने ज्वलन्त उदाहरणहरू पनि छन्। कुनै गीतले अब तपाईँको राम्रै आम्दानी पनि गर्छ, कुनैले गर्दैन पनि।
हजुर,
समग्रमा चाहिँ कुन गीत कति बेला चल्छ भन्ने पनि त्यसको
लगानी पनि राम्रै गर्नुपर्छ।
गर्नुपर्छ। गीत चल्न त अब अडियोमै तपाईँको चाहिँ लगानी छ पहिलो कुरा त।
त्यसपछि भिडियो।
अडियोमै 50-60 हजारभन्दा बढी त अडियोमा खर्च हुन्छ। अझ मैले त आफै शब्द लेख्छु, आफै सङ्गीत गर्छु, आफै गाउँछु होइन। अब कसैले अब शब्द मात्र लेख्ने, कसैले अब भाका मात्र बनाउने, कसैले गाउने मात्र भए त एक खालको अझ अरू अझ महँगो हुन्थ्यो।
हजुर, अझ महँगो हुन आउँछ।
त्यो भएको हुनाले अब भिडियो निर्माणको लागि पनि अब त्यही अनुसार गीतको विषयवस्तु अनुसार भिडियो निर्माण गर्न पर्यो। खर्च छ, गाह्रो छ, बहुत गाह्रो छ छन त गीत सङ्गीतमा टिक्न, टिकिरहन होइन, अवस्था गाह्रो नै छ,
हजुर, एकदमै। तथापि दर्शकहरूको माया, त्यो प्रतिक्रियाले हौसला चाहिँ बढाइरहन्छ।
बढाइरहन्छ। अब केही मेला महोत्सवहरूले राहत पुगेको छ, त्यो पनि ठेकेदारी प्रथाले गर्दाखेरि यो क्षेत्रमा पनि धेरै ठुलो विकृति छ।
विकृति छ। जस्तो अब मेला महोत्सवमा पनि कस्तालाई बोलाउने होइन, कुन क्षेत्रमा योगदान पुर्याएको व्यक्तिलाई बोलाउने भन्दा पनि एउटा चाहिँ भाइरल हुने होडको नाममा चाहिँ गाह्रो छ।
भाइरल होडबाजी छ, तडक भडक छ। फेरि भाइरलहरूको पनि त्यति धेरै भनौँ न आउँछन्, आएपछि म त के किन भएँ भन्ने हुन्छ। फेरि त्यही कुराले मान्छेलाई फेरि पोल्छ क्या पछि चाहिँ। जब अब 2-4 दिन चलेपछि अब 2-4 महिनापछि जब बाहिर हुनुपर्छ, फिल्डभन्दा बाहिर हुनुपर्छ, अब फेरि सबै सर्जकले गीतहरू पनि दिँदैनन्। त्यति बेला त ए म त्यो बेला यस्तो थिएँ, यो बेला अब यस्तो भएँ भन्ने पनि पर्छ मान्छेलाई, साइकोलोजी असर पर्छ कि जस्तो लाग्छ यो कुराले।
हजुर, एकदमै। हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। अन्तिममा एउटा कुनै मिठो भाका दर्शकहरूलाई थप सुनाउन चाहनुहुन्छ कि?
म एउटा अब सुदूरपश्चिमको भाकातिर लाग्छु।
एकदमै।
अब विशेष गरी देउडा गीत, एउटा परदेशीको गीत गाउने अनुमति चाहन्छु।
हजुर, हस्,
म त परदेशी भन्ने।
प्लिज।
ऋणले परदेशी भया छाडी जन्म्या घर, इजा बाबा लाला बाला सब थोक तेरै भर, बाँच्या घर फर्किआउलो जहाजमा चढेर, मर्या भण्या मेरी प्यारी बाकसमै सडेर हे परदेशी। म त परदेशी, म त परदेशी, सम्झनामा इजा बाबा जन्म्यभूमि गाउँ बेसी, म त परदेशी, म त परदेशी। केही समय अगाडिको गीत हो यो।
निकै यथार्थपरक र मार्मिक शब्द रहेछ होइन यो गीतमा चाहिँ, असाध्यै मिठो।
हजुर,
हस्, हामी कार्यक्रमको अन्तिम अन्तिममा पुगिसकेका छौँ। अन्तिममा कार्यक्रममा उपस्थित भइदिनु भयो, महत्त्वपूर्ण समय र विचार हामीसँग राखिदिनु भयो। दर्शकहरूलाई थप केही सन्देश छ भने प्लिज।
धेरै धेरै धन्यवाद छ। यो समय बितेकै थाहा भएन हजुरसित।
आधा घन्टा त्यत्तिकै गइहाल्यो।
धेरै धेरै धन्यवाद छ यो टिभी टुडे परिवारलाई, हजुरलाई। यो दर्शकहरूको माया जुन हिजोको दिनदेखि गरिरहनु भएको छ, यो मायालाई चाहिँ निरन्तर रूपमा नेपाली गीत सङ्गीतलाई र सही सिर्जनालाई माया गरिदिनुहोस्, राम्रा कुराहरूलाई प्रोत्साहन गर्नुहोस्, नराम्रा कुराहरूलाई निरुत्साहित गर्नुहोस् भन्न चाहन्छु। विशेष गरी हामी चाहिँ हाम्रो समाज कता गइरहेछ, हामी के गरिरहेछौँ, अहिले त अब सामाजिक सञ्जाल धेरै कुराहरू छ होइन, त्यो भएको हुनाले हामी चाहिँ सकारात्मक सोचको चाहिँ विकास गरौँ भन्न चाहन्छु। विशेष गरी जो मान्छे सकारात्मक सोच लिएर अगाडि बढेको हुन्छ उसको शरीरमा पनि सकारात्मक खालका हर्मोनहरू उत्पादन हुन्छन्, सही मार्ग दिशातिर अगाडि बढिन्छ।
हजुर, हो,
हाम्रो चाहिँ सोचै नेगेटिभ छ, हामी सोचै नै हाम्रो चाहिँ नेगेटिभ छ भने हाम्रो शरीरमा पनि नेगेटिभ खालका विषादी हर्मोनहरूले हाम्रो स्वास्थ्यलाई पनि हानि गर्छन्, त्यही भएर ऊर्जा हुन्छ।
एकदमै ऊर्जा पनि नकारात्मक ऊर्जा नै पैदा हुन्छ।
त्यही भएर सत्य बाटोमा हिँड्न सिकौँ, सही खालका विचारहरू, सही खालका चाहिँ सिर्जनाहरू गरौँ भन्न चाहन्छु र समाजलाई पनि सही दिशामा अगाडि बढाउनको लागि हामी सबैको बराबर भूमिका रहनेछ भन्न चाहन्छु। र हजुरलाई पनि विशेष धन्यवाद, मेरा मनका अभिव्यक्तिहरू राख्ने यो जुन सुवर्ण अवसर मलाई प्रदान गर्नुभयो त्यसको लागि टिभी टुडे परिवार हजुरप्रति पनि हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हस्, एकदमै धन्यवाद छ यहाँसम्म आइदिनु भएकोमा। हस् दर्शकवृन्द, आज कार्यक्रम गुड मर्निङ टुडेको यो बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा हामीले चर्चित गीतकार, सङ्गीतकार एवं गायक मनोज सिंह धामीज्यूसँग उहाँका जीवनका केही बाल्यकाल, विद्यालय जीवन लगायतका अन्तरङ्ग कुराकानीहरू सँगै उहाँको साङ्गीतिक यात्राको सन्दर्भमा विशेष चर्चा गर्यौँ।
Thank you.
यो कुराकानीसँगै आजको कार्यक्रमबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।
यस कार्यक्रमका साथमा।
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490 102।